कार्बन क्रेडिट जंगलको शक्ति हो। नेपालले विश्वलाई यही हरित शक्तिको परिचय दिइरहेको छ। नमस्कार, म पार्वती खड्का। कार्यक्रम जलवायु र जीवनमा तपाईलाई स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण अन्तर्गत रेडियो नेपालको केन्द्रीय प्रसारण 98, 100 र 103 मेगाहर्जबाट प्रसारण भइरहेको छ। त्यस्तै हामीलाई संसारभरिबाट www.radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम जलवायु र जीवनको नियमित श्रृङ्खलामा जलवायु परिवर्तनको विभिन्न आयामहरूमाथि केन्द्रित रहेर छलफल गर्ने गरेका छौं। नेपाल हिमाल र पहाडको देश। प्रकृतिले भरिएको नेपालको वन जंगलले कार्बन व्यवसायको माध्यमबाट विश्वसँग सहकार्यको हातेमालो गर्दैछ। यी र यस्तै सवालमा केन्द्रित रहेर आजको कार्यक्रममा मौसम सम्बन्धीको पूर्वानुमान, न्युट्रोन स्टारको बारेमा चर्चा र कार्बन व्यापारका सम्बन्धमा गरिएको छलफल लगायतका सन्दर्भ सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुवातमा मौसम सम्बन्धीको जानकारी। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश भागमा हल्का बादल र हुस्सु लाग्नेछ। राजधानी काठमाडौँ लगायतका पहाडी क्षेत्रहरूमा दिनको समयमा अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियससम्म रहनेछ भने रातको समयमा न्यूनतम तापक्रम 7 देखि 8 डिग्री सेल्सियससम्म झर्ने अनुमान गरिएको छ। तराई क्षेत्रमा पनि मौसम सामान्यतया बाक्लो हुस्सु र कुहिरोमय हुन सक्छ। हिमाली र उच्च पहाडी क्षेत्रमा भने चिसो अझ कडा रहने विभागले जनाएको छ। हिमाली क्षेत्रमा हिउँको सम्भावना अहिलेलाई न्यून देखिएको छ। विशेष गरी रातको समयमा चिसो बढ्न सक्ने भएकाले बालबालिका, वृद्ध र स्वास्थ्य संवेदनशील व्यक्तिहरूले अतिरिक्त सावधानी अपनाउनु पर्ने मौसम विज्ञहरूले सुझाव दिएका छन्। जानकारीपछि अब अर्को प्रसंग। ब्रह्माण्डमा भएका न्युट्रोन स्टारहरू प्राय मृत ताराबाट उत्पन्न हुन्छन्। जब ठूलो तारा आफ्नो जीवनको अन्त्यमा विस्फोट हुन्छ, त्यसको भित्री भाग अत्यन्त संकुचित भएर न्युट्रोन स्टारको रूपमा बाँकी रहन्छ। यसको घनत्व एक चम्चा पदार्थको वजन करिब 1 अर्ब टन जतिको हुन्छ। यसको तुलना गर्दा पृथ्वीको सबै पानी र जमिनको वजन त यसभन्दा निकै कम लाग्छ। न्युट्रोन स्टारहरू धेरै घना र सानो आकारका हुन्छन्, तर गुरुत्वाकर्षण अत्यन्त शक्तिशाली हुन्छ। यदि कुनै व्यक्तिलाई न्युट्रोन स्टारको सतहमा राखियो भने उसको तौल करिब अरबौं गुणा बढेर पुग्छ। यस्ता ताराहरू प्राय पल्सर पनि हुन्छन्, जुन तीव्र गति सेकेन्डमा सयौं रोटेसनमा घुम्न सक्छ। रेडियो एक्सरे र अन्य विद्युत चुम्बकीय तरंगहरू उत्सर्जन गर्न न्युट्रोन स्टारले सहयोग गर्छ। वैज्ञानिकहरूले यी पल्सरहरूको अध्ययन गरेर ब्रह्माण्डको मूल संरचना, पदार्थको चरित्र र गुरुत्वाकर्षण नियमको गहिरो जानकारी पाएका छन्। न्युट्रोन स्टारको अध्ययनले ब्रह्माण्डीय ज्ञान मात्र बढाउँदैन, यसले भौतिक विज्ञान र अन्तरिक्ष प्रविधिमा नयाँ खोज र आविष्कारको मार्ग पनि खोल्न सक्छ। न्युट्रिनो डिटेक्टर र ग्राभिटेसनल वेभ अन्वेषणमा न्युट्रोन स्टारहरूले ठूलो भूमिका खेलेका छन्। ब्रह्माण्डको यो रहस्यले हामीलाई सोच्न बाध्य बनाउँछ कि हाम्रो सौर्यमण्डल मात्र होइन, हामीले जानेको ब्रह्माण्डको हरेक कुनामा अद्वैत र असाधारण चिजहरू लुकेका छन्। न्युट्रोन स्टारहरू हाम्रो जिज्ञासा र विज्ञान अनि खोजीको प्रेरणाका स्रोत हुन्। राष्ट्रको संचार राष्ट्रिय रेडियो, रेडियो नेपालबाट अहिले हामी सुनाइरहेका छौं कार्यक्रम जलवायु र जीवन। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विनोद बानिया। नेपालको जंगलले विश्वलाई कसरी शीतलता दिइरहेको छ र कार्बन व्यापार के हो लगायतका सवालहरू आजको कार्यक्रममा समेट्नेछौं। कार्यक्रम जलवायु र जीवनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज विशेष गरी यो कार्बन व्यापार अर्थात् कार्बन क्रेडिट भनेको के हो त, यसको बारेमा कुराकानी गर्नेछौँ। कार्बन क्रेडिट भनिन्छ अर्थात् कार्बन व्यापार पनि भनिन्छ। खास चाहिँ यो कार्बन व्यापार भने चाहिँ के हो त?
अब यसलाई हामीले सामान्य भाषामा बुझ्न पर्दा पहिला त हामी जलवायु परिवर्तन भन्ने बुझ्नुपर्छ। जलवायु परिवर्तन भनेको चाहिँ वायुमण्डलका विभिन्न जुन प्यारामिटरहरू जस्तै वर्षा, तापक्रम, आर्द्रता यिनीहरूको छिनछिनमा तथा लामो समयसम्म आउने एउटा परिवर्तनलाई हामी जलवायु परिवर्तन भन्छौँ। र मानिसको जुन विकासको क्रम जति बेला सुरु भयो त्यसबाट उत्सर्जन हुने हाम्रो ग्रिन हाउस ग्यासेसहरूको कारणले गर्दा चाहिँ तापक्रम बढ्नु र अतिवृष्टिहरू अनावृष्टिहरू हुनु जलवायु परिवर्तनको एउटा सूचक हो। र त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय जलवायु सम्मेलनले चाहिँ वायुमण्डलमा रहेका कार्बन डाइअक्साइड कुन देशको वन जङ्गलले कति चाहिँ सञ्चित गरेर यसलाई घटाउन सक्छ त्यसको आधारमा चाहिँ उहाँहरूलाई आर्थिक रूपमा सहयोग गर्ने भनेर जुन अवधारणा ल्यायो त्यसलाई चाहिँ हामी कार्बन ट्रेड भन्छौँ। अब कार्बन ट्रेड भनेको अब हाम्रो गाउँघरमा हाम्रा वन जङ्गलले वार्षिक रूपमा चाहिँ वायुमण्डलमा रहेका कार्बन कति सञ्चित गर्न सक्छ त, त्यो सञ्चित गरेको आधारमा चाहिँ हामीले अन्तर्राष्ट्रिय जलवायु जुन सम्मेलनबाट सञ्चित भएको कोष चाहिँ हाम्रो देशमा भित्र्याउने जुन परम्परा भनेको चाहिँ कार्बन ट्रेड हो। यसलाई हामीले यसरी बुझ्न सकिन्छ।
हजुर, जस्तै कति वन जङ्गलले चाहिँ कति कार्बन सञ्चित गर्न सक्छ र यो कार्बन सञ्चित भएको छ भन्ने चाहिँ कसरी थाहा पाउने त?
अब यो नेपालको सन्दर्भमा चाहिँ नेपालको सामुदायिक वन जसरी विकास भयो, सामुदायिक वन चाहिँ दक्षिण एसियाकै एउटा उदाहरणीय वनको रूपमा लिन सकिन्छ। अब कति कार्बन सञ्चित गर्छ भन्ने त हामीले अब हामीसँग कति हेक्टर वन जङ्गल छ र एक हेक्टरमा कस्ता प्रकारका रुखहरू छन्, कति उमेरका रुखहरू छन्, त्यसको चाहिँ बायोमास, त्यसको उमेर, त्यसको उचाइ सबै नापेर मात्रै भन्न सक्ने विषय हो। जस्तै अब हामीले हाम्रो सामुदायिक वन कति हेक्टरमा फैलिएको छ र एक हेक्टर बराबर हामीसँग भएका रुखहरूले वायुमण्डलको कार्बन कति सञ्चित गरेको छ भन्ने आधारमा चाहिँ हामी वार्षिक कार्बन सञ्चित निकाल्छौँ र त्यो सञ्चित आधारमा प्रति टन कार्बन कति आर्थिक सहायता पाउने हो हामीले, त्यो चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालयको एउटा कोष छ, शाखा छ, त्यसमा चाहिँ फन्ड आउँछ र त्यहाँ चाहिँ हामीले एउटा त्यो फन्ड क्लेम गरेर हामी लाभान्वित हुने एउटा प्रक्रिया छ हामीहरूको।
हजुर, जस्तै वन भनेको त स्थानीय स्तरबाट रोपेको, उम्रिएको अथवा जोगाइएको चिज भन्ने बुझ्छौँ हामी, होइन? त्यही चिज जो स्थानीय स्तरको मानिसहरूको मायाले अथवा उनीहरूको लगानीले, मेहनतले हुर्काइएको चिजवस्तु वन जङ्गलबाट लिने लाभ जुन छ, यहाँले भन्नुभएको जस्तै कार्बन बिजनेस, जो कार्बन बिजनेसबाट आउने पैसा स्थानीय मानिसहरूको पोल्टामा कसरी पुग्न सक्छ त?
अब यसको चाहिँ एउटा राष्ट्रिय डकुमेन्ट आधारमा राष्ट्रिय एउटा प्रावधान छ र हामीले पहिला त हाम्रो सामुदायिक वन अथवा हामीले संरक्षण गरेको वनबाट वार्षिक कति कार्बन सञ्चित हुन्छ भनेर क्यालकुलेसन गर्न पर्यो। त्यो क्यालकुलेसन गरिसके पछाडि चाहिँ हाम्रो प्रदेश सरकार हुँदै केन्द्रीय सरकार वन तथा वातावरण मन्त्रालयको मा चाहिँ हामीले क्लेम गर्नुपर्छ र त्यो क्लेम गरिसके पछाडि त्यहाँको एउटा टेक्निकल कमिटीले चाहिँ त्यो रिभ्यू गर्छ र उसले एप्रुभ गरेपछि चाहिँ त्यो फन्ड चाहिँ सम्बन्धित निकायमा डाइरेक्ट नै जान्छ।
हजुर, यो त भयो पैसा आउने प्रक्रिया, होइन? जब यो वनलाई आफ्नो अपनत्वको रूपमा लिएर वन पाले भनेर चाहिँ एक किसिमको भनौँ न त्यो वन समितिहरू स्थानीय स्तरको तर्फबाट गरिने विभिन्न खालका कामहरू छन्, होइन?
हजुर
वनलाई आफ्नै सम्झेर वन आफ्नै छरछिमेकी अथवा दाजुभाइ भने जस्तै वन पनि एउटा अभिन्न अङ्ग हो भनेर ग्रामीण समुदायमा अथवा सहरी क्षेत्रमा जहाँ कहीँ पनि रुख रोप्ने, बिरुवा हुर्काउने प्रचलन छ नै। यो किसिमबाट हुर्काइएको वनबाट लाभ लिने अथवा लाभान्वित हुने कुरा त एका ठाउँमा रह्यो नै। अर्को कुरा चाहिँ वन भनेको यति महत्त्वपूर्ण कुरा हो जो कोक्रोदेखि चिहानसम्म वन चाहिन्छ। यति महत्त्वपूर्ण चिजलाई जोगाउनको लागि चाहिँ वनसँग सम्बन्धित जनचेतना कतिको आवश्यक छ र वन किन पनि धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ यहाँलाई?
हजुर, हो, यो एकदम राम्रो प्रश्न उठाउनु भयो। वन चाहिँ वास्तवमा यो कार्बन सञ्चितको मात्रै कुरा नभएर यसको बहुआयामिक फाइदाहरू छ जसले हाम्रो जीवनको सभ्यता समेत योसँग जोडिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रा दर्जनौँ बिरुवाहरू चाहिँ हाम्रा कल्चरसँग, हाम्रो सभ्यतासँग, संस्कृतिसँग जोडिएका छन्। हामीले त्यसलाई पूजाआजा गर्छौँ जसले संरक्षणको भूमिका नजादिलो रूपले खेलिरहेको पनि छ र यसले वन्यजन्तुदेखि लिएर पर्यावरणदेखि लिएर यसले चाहिँ अब सहरी क्षेत्रमा अझै यो प्रदूषणसँग जुझ्न सक्ने एउटा क्षमता भनेको वनसँग मात्रै हुन्छ। त्यस कारणले अझै हामी जलाधार क्षेत्रमा हेर्ने भने नेपालका विभिन्न जलाधार क्षेत्रमा रहेका वनहरूले चाहिँ जलाधारलाई चाहिँ संरक्षण गरेको हुन्छ। त्यस कारणले यसको जल, थल र वायुमण्डलमा सबै ठाउँमा वनको चाहिँ उत्तिकै महत्त्वपूर्ण छ। अब मात्र विषय के हो भने यो बहुआयामिक वनको फाइदाबाट चाहिँ स्थानीय स्तरका हाम्रा वन पालेदेखि लिएर हाम्रा उपभोक्ता कसरी लाभान्वित हुने भन्ने कुरा चाहिँ प्रमुख विषय हो।
हजुर, वनको आर्थिक फाइदाहरू छन्, वनको सामाजिक फाइदाहरू, व्यक्तिगत फाइदाहरू सबै छन्। हुँदाहुँदै यसर्थ पनि महत्त्वपूर्ण छ कि जो पर्यावरणीय फाइदा पनि धेरै नै छ भन्ने यहाँको आशय हो।
पर्यावरण फाइदा त वनको धेरै नै छ। नेपालमा अब तपाईँको करिब करिब 44% को हाराहारीमा वनको भूभाग छ भन्ने तथ्याङ्कले देखाउँछ। त्यसभित्र पनि हाम्रो 23 पोइन्ट समथिङ पर्सेन्टेज हाराहारीमा चाहिँ हाम्रो संरक्षित क्षेत्र छ। अब यो वनले त्यहाँको हावापानी स्वच्छ बनाउनेदेखि लिएर वनले वन्यजन्तु, विभिन्न प्रकारका वन्यजन्तुको संरक्षणदेखि लिएर यसले आन्तरिक र बाह्य पर्यटनको एउटा आकर्षणको केन्द्रको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ। यसको पर्यावरणीय फाइदा भनेको चाहिँ त्यो अतुलनीय नै छ। जस्तै हामीले तराईतिरका विभिन्न निकुञ्जहरूमा एकसिङे गैँडादेखि लिएर हिमालतिरका विभिन्न निकुञ्जहरूमा चाहिँ हिउँ चितुवादेखि लिएर यी सबैका संरक्षण र वासस्थान भनेकै वन हो। र यसले आन्तरिक र बाह्य पर्यटनलाई पनि सेवा पुर्याउँछ नि र पर्यावरणको दृष्टिकोणले यसले चाहिँ जलचक्रलाई चाहिँ व्यवस्थापन गर्छ।
अर्को कुरा चाहिँ नेपालले कार्बन क्रेडिट मार्फत विश्व बजारमा आफ्नो स्थान बलियो बनाउन सक्ने आधारहरू छ कि छैन?
अब त्यो छ, त्यो चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारमा नेपाल सरकारले गरेको कमिटमेन्ट र नेपाल सरकारको सहभागिताले चाहिँ त्यो देखाउँछ। तर हाम्रो कन्टेस्टमा चाहिँ हाम्रा वनसँग जोडिएका सबै प्राविधिकहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने देखिन्छ, जसले कार्बन व्यापारलाई एउटा कमर्सियल रूपमा चाहिँ अगाडि बढाउन सकेको स्थिति देखिँदैन। केही केही सामुदायिक वनहरूले, केही केही नगरपालिकाहरूले अहिले क्लेम गर्न थालेका छन्, तर हाम्रा प्राविधिकहरूको क्षमता अभिवृद्धिकरण र यसलाई चाहिँ व्यवसायीकरण गर्नु चाहिँ अति आवश्यक छ।
हजुर, कार्बन बिजनेसले स्थानीय समुदाय र वातावरणमा धेरै सकारात्मक प्रभावहरू पुर्याइरहेको त सर्वविदितै छ। तो यसको अलावा अरू के के फाइदाहरू छन्?
अब कार्बन व्यापार हामीलाई जुन स्थानीय स्तरमा जुन प्रकारको बजेट हाम्रो कार्बन सञ्चित गरे बापत आउँछ र त्यसलाई विभिन्न हाम्रो सामुदायिक हितमा प्रयोग गर्न सकिन्छ। त्यहाँ अब रोजगारीदेखि लिएर वनको वैज्ञानिक व्यवस्थापनदेखि लिएर प्रजातिका रुखहरूको संरक्षणदेखि लिएर तपाईँको हाम्रा प्राकृतिक विपदको रोकथामकोदेखि लिएर यी कार्बन व्यापारबाट आय आर्जित बजेटहरू चाहिँ हामी विभिन्न सेक्टरमा प्रयोग गर्न सक्छौँ, जुन चाहिँ सामुदायिक हितको लागि अति आवश्यक
नेपालमा हाल चाहिँ करिब 6.8 मिलियन हेक्टर वन क्षेत्र चाहिँ छ भनिन्छ। यो देशको लगभग 46.8% हिस्सा हो। यति धेरै वन क्षेत्रले चाहिँ नेपाललाई अहिलेसम्म के के लाभ पुर्याएको छ त?
हो। अब यसो सरसर्ती हेर्दा अब हाम्रो आँकडामा 46% भनेको करिब करिब आधा पर्सेन्ट नै वन भन्ने छ। तर वनको डिफिनेसन अनुसार के छ भने कुनै खाली ठाउँ जहाँ तपाईँको रुख बिरुवाहरू छैन त्यस्तो ठाउँलाई पनि वन भनेर डिफाइन गरेको हाम्रो राष्ट्रिय डकुमेन्टमा त्यस्तो देखिन्छ। र अहिले चाहिँ यो 46% भनेको कस्तो हो भने मान्छेको बसाइसराई जुन हाम्रो पहाडदेखि तराईसम्म बसाइसराईको क्रम देखिन्छ, पहाडी भूभागमा रहेका खेतीयोग्य जमिनहरू पनि चाहिँ खेती गर्न छोड्नु र त्यसको एउटा वन जङ्गलको रूपमा परिणत हुनुको कारणले पनि वन जङ्गल बढेको देखिन्छ। अब अहिले मानिसहरू र अनुसन्धानकर्ताहरूले चाहिँ नेपालको वन बढ्यो भन्छन्, तर 1960देखिको तथ्याङ्क हेर्ने भने 1960मा नेपालमा 44%को हाराहारीमा वन थियो। त्यस पछाडि यो घटेर फेरि 29%मा झऱ्यो र 1980मा सामुदायिक वनको जुन अवधारणा आइसके पछाडि नेपालमा वन को फेरि बढेको हामी देख्न सक्छौँ। त्यस कारणले हाम्रो अनुसन्धानकर्ताको भाषामा चाहिँ वन बढेको होइन, यो रिस्टोर भएको हो।
हजुर,
यसले पुनर्जन्म पाएको हो। त्यस कारणले यसलाई हामीले कति उपयोग गर्न सकेका छौँ भन्ने कुरा हाम्रो राष्ट्रको क्षमताको कुरामा भर पर्छ, तर यसलाई उपयोग गर्न सक्ने भने यो एउटा समृद्धिको आधार बन्छ,
नेपालको वनले समृद्धिको आधार बन्छ भनिरहँदाखेरि चाहिँ नेपाल जस्तै विकासोन्मुख मुलुकहरूको लागि यो विषय प्रेरणाको विषय बन्न सक्छ कि सक्दैन?
बन्न सक्छ। जस्तै नेपालको वनको चाहिँ विभिन्न विकास गर्न सक्ने आधारहरू चाहिँ हामी देख्न सक्छौँ, चाहे त्यो विज्ञानबाट अनुसन्धान, वैज्ञानिक तरिकाले अनुसन्धान गरौँ, चाहे त्यो जीविका उपार्जनको दृष्टिकोणले अनुसन्धान गरौँ, चाहे त्यो राष्ट्रिय जुन आम्दानीको स्रोतको आधारमा व्याख्या गरौँ, हरेक आधारमा चाहिँ वनलाई हामीले सही सदुपयोग गर्न सक्यो भने यो समृद्धिको एउटा आधार बन्न सक्छ। हामी जडीबुटीदेखि लिएर वन्यजन्तुदेखि लिएर यसका चाहिँ टिम्बर उत्पादनदेखि लिएर यसको पर्यावरणीय मूल्यदेखि लिएर यसले चाहिँ विपत्तिसँग जुझ्न सक्ने जुन यसको क्षमता सबैलाई हामीले क्यास भ्यालुमा कन्भर्ट गर्ने भने यो एउटा उदाहरणीय र सबैभन्दा सम्भावित बोकेको, सम्भावना बोकेको क्षेत्र हो नेपालको लागि।
हजुर, अर्को महत्त्वपूर्ण पक्ष कार्बन बिजनेसलाई अझै दिगो र प्रभावकारी बनाउन चाहिँ नेपालसँग कस्ता किसिमका चुनौतीहरू छन्?
अब यसमा त हामी यो कार्बन व्यवसाय भनेको नेपालको एउटा देशले मात्रै गरेर हुने चिज होइन। यो इन्टरनेसनल कार्बन क्रेडिटको चाहिँ सम्झौता, छलफल र बहस कसरी जान्छ त्यसमा भर पर्छ। हामी इन्टरनेसनल अडानमा टिक्न सक्नुपर्छ र हाम्रो जति वन छ त्यो वनले जति कार्बन सञ्चय गरेको छ त्यो चाहिँ टाइममा अपडेट गर्न सक्नुपर्छ र हाम्रो प्राविधिक जनशक्ति चाहिँ त्यहाँ खबर गर्न सक्नुपर्छ।
यहाँले भर्खरै भन्नुभएको थियो 1 हेक्टर वनले चाहिँ लगभग 5 देखि 10 टन जति कार्बन चाहिँ सञ्चय गर्न सक्छ भनेर। अनि यो 5 देखि 10 टन कार्बनबाट चाहिँ कति पैसा आम्दानी हुन्छ, यसको लेखाजोखा केही छ यहाँसँग?
त्यो चाहिँ अब हाम्रो जुन राष्ट्रिय डकुमेन्टमा 1 टन बराबर कति पाउने भन्ने कुराको उल्लेख गरेको छ। अब अहिले जस्तै त्यो 1 हेक्टर वन बराबर यति टन कार्बन उत्सर्जन गर्छ भन्ने तथ्याङ्क चाहिँ हाम्रो ठाउँ अनुसार फरक फरक छ। तराई हिमाल र जुन हिलको चाहिँ तराई पहाड र हिमालको वनले 1 हेक्टरले सञ्चित गर्ने कार्बनको एमाउन्ट फरक फरक हुनसक्छ र अर्को त्यसको एमाउन्ट पनि हामीले ठाउँ अनुसार फरक फरक क्लेम गर्न सक्छौँ। त्यो चाहिँ हामीले डकुमेन्टमै हेर्नुपर्ने हुन्छ। डकुमेन्टमा प्रष्टसँग त्यो उल्लेख गरिदिएको छ।
जस्तै अब वन भनेको चाहिँ आर्थिक हिसाबले, सामाजिक हिसाबले, पर्यावरणीय हिसाबले वन र प्राणी जगत चाहिँ एकअर्कासँग अन्तर्सम्बन्धित विषय हो। यो चाहिँ नेभर इन्डिङ प्रोसेस हो भन्ने चाहिँ हामीले बुझ्नु पर्यो।
हजुर, वन चाहिँ मान्छेको सभ्यतासँग जोडिएको चिज हो, किनभने वनसँग अक्सिजन जोडिन्छ, अक्सिजनसँग मान्छे जोडिन्छ, होइन? त्यस कारणले के अरे वनले जुन अक्सिजनको चाहिँ एउटा व्यवस्थापन गरिरहेको हुन्छ र अर्को हाम्रो जुन सभ्यता चाहिँ तिनवटा कुरासँग जोडिएको छ मान्छेको सभ्यता। एउटा भनेको पानी, अर्को वन र अर्को माटो। जहाँ जहाँ मलिलो माटो छ त्यहाँ बस्ती बसेको छ, जहाँ जहाँ पानी पुगेको छ त्यहाँ बस्ती बसेको छ, जहाँ जहाँ वन जङ्गलहरूको र त्यसको उपभोग गर्ने ठाउँ छ त्यहाँ त्यहाँ बस्ती बसेको छ। त्यस कारणले मानव बस्तीको सभ्यता नै यो वनसँग जोडिएको कारणले मान्छेप्रति यसको चाहिँ कन्ट्रिब्युसन चाहिँ अतुलनीय छ।
अन्त्यमा हाम्रा श्रोताहरूलाई के भन्नुहुन्छ? आफ्नो वरिपरिको स्थान वन जङ्गल जो फडानी, चोरी होइन, विभिन्न खालका तस्करीहरू वनमा हुने गरेका छन्, त्यस्ता कार्यलाई, त्यस गतिविधिलाई रोकथाम गर्नको लागि स्थानीय तहबाट स्थानीय मानिसहरूको भूमिका के हुन्छ?
अब यो प्रत्येक व्यक्तिले सकारात्मक पहल गर्यो भने मात्रै राष्ट्रले चाहिँ राम्रो भूमिका खेल्न सक्ने हो। अब सर्वप्रथम त वनलाई हामीले संरक्षणै गर्नुपर्छ। वनका विभिन्न प्रजातिहरूका फलफुलदेखि लिएर प्लान्ट्सहरू, रुख बिरुवादेखि लिएर यसले चाहिँ प्रदान गर्ने वन्यजन्तुको वासस्थानदेखि लिएर यो एउटा पुरै इकोसिस्टमको चक्र नै वनले धानेको छ। त्यस कारणले त्यसको महत्त्व बुझ्न जरुरी छ र वन फनानी, चोरी सिकारी हाम्रो लागि र आउँदो पुस्ताको लागि पनि त्यो फाइदाजनक छैन र भोलि राष्ट्रले नीति ल्याएको क्रममा चाहिँ वनलाई कसरी समुदायको हितमा उपभोग गर्ने भन्ने कुरा बरु त्यो एउटा सोच र बहसको विषय हुनसक्छ। अन्यथा हामीले वनलाई संरक्षणै गर्नुपर्छ, वनलाई माया नै गर्नुपर्छ, जस सभ्यतासँग संस्कृतिसँग जोडिएका छन्। हामीले त्यसलाई पूजाआजा गर्छौँ जसले संरक्षणको भूमिका नजादिलो रूपले खेलिरहेको पनि छ। त्यही हामी दिनभरि थकान लिएर बेलुकी घरमा गएर आराम गर्छौँ। वन पनि एउटा विभिन्न सयौँ हजारौँ जुन प्राणीहरूको एउटा वासस्थान घर हो, त्यो कुरा हामी सबैले बुझ्नुपर्छ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। फेरि फेरि यहाँसँग जोडिने नै छौँ। धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। यहाँको टिमले जुन मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विनोद बानिया, नेपालको जंगल र कार्बन क्रेडिटको बारेमा हामीसँग कुराकानी गर्दै। यदि तपाईँको मनमा पनि कार्यक्रम सम्बन्धीको कुनै सुझाव वा जिज्ञासा छन् भने हामीलाई radionepalprogram@gmail.com मा लेखी पठाउनुहोस्। अर्को साता यही समयमा कार्यक्रम जलवायु र जीवन लिएर फेरि उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म पार्वती खड्का बिदा हुन्छु। नमस्कार।